हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि ओमन र साउदीमा चाहिँ वैदेशिक रोजगारीको अवसर भएको छ, त्यसको डिमान्ड नेपालमा आएको छ। आजको भिडियो त्यसकै बारेमा हुनेछ हैन साथीहरु। र अहिलेसम्म तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरु पाउनको लागि। र साथीहरु, पहिलो नम्बर कम्पनीमा छ AL Miladi global manpower services, जुन कि सहर मुस्काट ओमन देशमा छ हैन साथीहरु, त्यो सहरमा हैन। र यसको चाहिँ हेर्न सक्नुहुन्छ पूर्व स्वीकृति मिति 78 9 महिना 16 गते र लट नम्बर तपाईले यतापट्टि चेक गर्न सक्नुहुन्छ। र साथीहरु, पहिलो नम्बर कम्पनीको कामदारको पद भनेपछि जेनरल प्र्याक्टिसनर हैन साथीहरु, प्र्याक्टिसनर भनेको छ। र यसमा चाहिँ 40 जना पुरुष र 10 जना महिला माग गरेको छ। यसको मासिक तलब भनेपछि 900 हुन्छ हैन। र यहाँ चाहिँ नेपालीमा रुपैयाँ हुन्छ 2,78,172 रुपैयाँ हुन्छ र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा हो र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। करार चाहिँ 2 वर्षको छ। त्यस्तै अर्को साथीहरू छ अब्स्टेट्रिक्स एन्ड जिनाइकोलोजी भनेपछि 50 जना महिला मात्र माग गरेको छ। यसको तलब भनेपछि 1200, जुन कि नेपाली रुपियाँ हुन्छ 3,70,896 रुपियाँ हैन साथीहरू। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ, दिनको 8 घण्टा काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ र खाना बस्न सुविधा दिएको छ। करार 2 वर्षको हुन्छ साथीहरू। त्यस्तै 3 नम्बरमा छ स्टाफ नर्समा पनि 30 जना पुरुष र 170 जना महिला माग गरेको छ। यसको तलब भनेपछि 420 रुपियाँ मात्र हुन्छ कि जुन कि नेपाली रुपियाँ हुन्छ 1,29,813 रुपियाँ हैन साथीहरू। एकदमै राम्रो स्यालेरी दिइरहेको छ अहिले। र यो कुन मेन पावरमा भनेदेखि म अहिले एकछिन पछि भन्छु है साथीहरू। र यसको सेवा सुविधा पनि सेम टु सेम छ। त्यस्तै साथीहरू, 2 नम्बर कम्पनीमा छ एएल जुजु जेनरल कन्ट्र्याक्टिङ हैन, कन्ट्र्याक्टिङ स्टेट भनेपछि हैन, यो चाहिँ सहर रियादमा छ, साउदीमा छ हैन साथीहरू। यहाँ चाहिँ कार इलेक्ट्रिसियन चाहिँ एकजना माग गरेको छ। यसको पनि लट नम्बर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसको तलब भनेपछि 1600 हो, जुन कि नेपाली रुपियाँ हुन्छ 50,560 रुपियाँ। अरू ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। हप्तामा चाहिँ 6 दिन काम गर्नु हुन्छ, दिनको 8 घन्टा र करार चाहिँ 2 वर्षको हुन्छ। अर्को छ साथीहरू, लेबरको लागि एकजना माग गरेको छ। 1000 स्यालेरी भनेपछि 1000 रियाल हुन्छ हैन, 31,600 हुन्छ। अरू सेवा सुविधा सेम टु सेम छ। अर्को छ साथीहरू, वर्कर आर्किटेक्चर भनेपछि एकजना पुरुष माग गरेको छ। यसको तलब भनेपछि 2500, जुन कि नेपाली रुपियाँ हुन्छ 79,000 है साथीहरू ठ्याक्कै। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ, दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ। खाना बस्न सुविधा दिएको छ। करार 2 वर्षको हुन्छ है साथीहरू। र अर्को कम्पनी छ भनेपछि 3 नम्बरमा चाहिँ कम्पनी छ, यो चाहिँ एसजिबी बार रुम लिमिटेडमा छ हैन साथीहरू, जुन कि सहर रियादमा, यो पनि साउदीमै छ है साथीहरू। लट नम्बर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ जम्मा एउटा पदको लागि मात्र भ्याकेन्सी खुलेको छ, मेटल स्काफोल्डर हैन साथीहरू। यसमा चाहिँ 12 जना पुरुष माग गरेको छ। तलब भनेपछि 1500 रियाल हैन। र यसको त नेपाली रुपियाँ हुन्छ 47,400 र कम्पनीको ओभर टाइम हुन्छ नियमअनुसार र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ र दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ हैन। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ भनेदेखि खाना बस्न सुविधा दिएको छ। अनि करार चाहिँ 2 वर्षको हुन्छ है साथीहरू। र यसको मेन पावरमा कहिले अन्तर्वार्ता हुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा पुस 26 गते हुनेछ, 10 जनवरी 2022 मा हुनेछ नि साथीहरू। अहिले पनि धेरै दिन बाँकी छ। र यहाँ चाहिँ साथीहरू तपाईँलाई के अभिमुखीकरण शुल्क लाग्नेछ हैन साथीहरू, र भिसा स्ट्याम्प शुल्क लाग्नेछ हैन साथीहरू, त्यति मात्र लाग्नेछ। अर्को छ साथीहरू चाहिँ कुन मेन पावरमा आएको छ भनेदेखि मदरल्यान्ड ओभरसिज प्राली है साथीहरू, मदरल्यान्ड ओभरसिज प्राली हैन, वसुन्धरा 3 काठमाडौँमा जुन छ त्यसमा चाहिँ आएको छ। र फोन नम्बर तपाईँले हेर्न सक्नुहुन्छ, फ्याक्स हेर्न गर्न सक्नुहुन्छ, इमेल हेर्न सक्नुहुन्छ है साथीहरू। र तपाईँहरूले यहाँ यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा साथीहरू तपाईँहरूले कमेन्ट गर्नु, म त्यसको कन्ट्याक्ट नम्बर तपाईँहरूको म्यासेजमा दिन्छु र त्यहाँबाट तपाईँहरू कल गरेर त्योसँग म्यान पावरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। र आजको भिडियो राम्रो लाग्यो भने अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनु होला। र साथीहरू, आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू, जय नेपाल।